कुराहरू अब फ्यामिलीको बारेमा के गर्ने कसरी जाने भन्ने त अब सम्पूर्णले आफ्नो तरिकाले योजनाहरू बनाउनु भएको छ होइन। अनि अब योजना पनि बनाउँदै जाउँ, अगाडि बढ्दै जानुपर्छ। अनि फ्यामिलीलाई चाहिँ अब एकबद्ध अहिले हामी धेरै छरिएर बसिराखेका छौँ, चाहेर होइन, चाहेर नचाहेर अब बाध्यताले अनेकौँ कारण होला, त्यसभित्र कारणभित्र नजाउँ। आउने दिनहरूमा कुन तरिकाले जाँदा चाहिँ हामी पहिलेको अर्लेस फ्यामिली क्या जुन हामीले मिस गर्ने गरेका छौँ होइन, इभन हरेक यहाँ व्यक्तिहरूले मिस गर्नुहुन्छ होला सायद त्यो अर्लेस फ्यामिलीलाई जुन अहिले छैन, चाहे यो ती त सत्य हो क्या, हामीले अँगाल्नुपर्छ यो कुराहरूलाई। अब आउने दिनहरूमा चाहिँ कोसँग कुन तरिकाले समन्वय गरेर जाँदा हुन्छ, अनि आउने व्यक्तिहरू अब जुन एउटा छ नि मलाई यो पद त्यो पद होइन, कसले चाहिँ कुन तरिकाले अगाडि बढाउन सक्छ, कोसँग के कुरा छ, उसको त्यो कुरा फलो गर्दै जाँदाखेरि अर्लेस फ्यामिलीलाई बेनिफिट हुन्छ कि हुँदैन, अनि हामीले जसको लागि गर्दैछौँ उहाँहरूले यसबारेमा उहाँहरूको धारणा के छ, जस्तै अघि कसले भन्नुभएको थियो उहाँभित्र उहाँहरूको योजनाहरू के छ, हामी दर्शकमाझ आउनको लागि गाह्रो भएको छ, अनि मसँग अथवा हाम्रो फ्यामिलीसँग कुनै एउटा राम्रो योजना छ जो चाहिँ फ्यामिलीको लागि र देशको लागि पनि फाइदा हुन्छ, तर त्यो योजना पुर्याउनको लागि एउटा बाटो त चाहिन्छ, पुल त चाहिन्छ। त्यो पुलको योजना गर्नको लागि चाहिँ अब तपाईँ हामीले बिस्तारो होइन, अब आज धेरै समयपछि एउटा गुड न्युज जस्तै दाइ आउनु भएको छ, अब यसको बारेमा पनि छलफल गर्दै जाउँला। अब हाम्रो यता फ्यामिलीपट्टिको लागि चाहिँ मैले यति नै भने दाजु होइन। अनि अब हाम्रो गीत निस्केको आज 12औँ दिन भयो होइन, अलमोस्ट अहिलेको समयमा 600K हुन आँट्यो होला होइन, 600K हुन आँट्यो होला। अनि आजसम्म नखुलेका ब्रोडहरू अब आज दिउँसो नभए बेलुकादेखि सम्पूर्ण ब्रोडहरू खुल्नेछन् होइन। जति पनि जुन तरिकाले पहिले खुलिराखेका ब्रोडहरू थिए, चाहे अब त्यो भित्रका कारणहरूतिर नजाउँ, किन खुलेनन् त, किन फेलियर नै हुन बनाउनै खोजेको थियो तिमीहरूले भन्ने कुराहरूतिर नजानु होला कोही पनि होइन। कारण देखाउतिर नजाउँ। त्यति बेला जुन पनि ब्रोडहरू खुल्छ उहाँहरूले चाहिँ, इभन मैले पनि खोल्छु होइन, मैले त कहिलेकाहीँ खोलिराखेको छु, त्यो खुलेको अवस्थामा उहाँहरूले कुनै एउटा कन्टेन्ट क्रिएटिभिटी लिएर आउनुहुन्छ, त्यसलाई फलो गर्दै त्यहाँ हाँसी मजाक पनि हुनसक्छ, कसैलाई होइन कसैको ब्रोडको नाम लिएर पनि जानुपर्ने हुन्छ, कुनै व्यक्तिको नाम लिएर पनि जानुहुन्छ। त्यो अवस्थामा चाहिँ सम्पूर्णले साथ दिनु होला। आज भोलि पर्सि म्याक्सिमम् 3 डेजमा हामीले 1 मिलियन बनाउँ होइन। अनि यो बनिन त त्यसै हामीले छोड्दै पनि यो बढ्ने हो, तर पनि हामीले यत्रो फ्यामिली फ्यामिली भनेर एउटा 1 मिलियन बनाउन सकेन भन्ने एउटा बाह्य ठाउँमा पनि कुराहरू आउँछ नि त। यो कुरालाई पनि हामीले होइन भन्न सकिँदैन क्या। फ्यामिली त छ, तर जुन तरिकाले लाग्नु पर्थ्यो त्यो कुराहरू चाहिँ भएको छैन। इभन मैले पनि गरेको छुइनँ यो कुरोमा। यहाँ एबिसी फलानुले गरेन, तिलानुले गरेन होइन। मैले म्याक्सिमम् हेरेँ भने 20 पल्ट हेरेको छु होला क्या योसँग होइन। अनि यस्तै भएको छ धेरैबाट होइन। अब चाहिँ 3 दिनलाई चाहिँ आजदेखि गीत रिलिज भयो, अहिलेको समयदेखि गीत रिलिज भएको छ, यसलाई चाहिँ 400K पुस गर्नुपर्छ भन्ने योजनाका साथ अघि बढौँ। अन्य कुराहरू त अब दाजुहरूले भन्नुभएको कुराहरूलाई नै फलो गर्दै अगाडि बढौँ। त्यसमा हजुरहरूले पनि केही छ भनेदेखि ब्रोडमा आएर हो हल्ला गरेर अथवा कुनै पनि व्यक्तिलाई थ्रेट दिएर गर्ने जुन कामहरू भएको छ, यो कामहरूलाई चाहिँ इनबक्ससम्म पुर्याउँ। फ्यामिली अहिले धेरै नाजुक अवस्थामा छ, यो कुरा कतिले अब फिल गर्नु भएको छ, थाहा छैन होइन, तर अलिकति यो अवस्थालाई पनि फिल गर्नु होला सम्पूर्णले। यिनीहरू अब जान्ने भएर सबै यिनीहरूले मात्रै फिल गर्ने, यिनीहरू नै मात्र रहेछ भन्ने नगर्नु होला होइन। सबले मैले हजुरहरूलाई फिल गर्छु भने तपाईँहरूले मलाई पनि फिल गर्ने बानीको विकास गरौँ। यति नै भन्छु दाजु अहिलेको लागि म पनि।
Thank you green tea भाइ, यति राम्रो सर्ट एन्ड स्विट बनाइराखिदिनु भयो। विगतमा के कस्तो कमी कमजोरी भए छोडिदिउँ विगतलाई, तर विगतबाट कमी कमजोरीबाट सिकेको पाठबाट चाहिँ आगामी दिनमा चाहिँ गल्ती कमी कमजोरी नगरौँ र यसको लागि आइडलदेखि सम्पूर्ण अलवेज फ्यामिलीको प्रत्येक मेम्बर तत्पर रहौँ। तत्पर रहँदै गर्दाखेरि आफ्नो एउटा स्पष्ट मार्ग चित्र बनाएर अगाडि बढौँ। तपाईँले मेरो मनको गुनासो कसरी थाहा हुन्छ त? जब मैले भनेपछि त थाहा हुन्छ। त्यस कारणले मनमा र दिमागमा कुरा लुकाएर नराखौँ, जे छ स्पष्ट भनौँ र राम्रो काम गर्न सक्ने व्यक्तिलाई अगाडि पुस गरौँ। र अहिले तत्काल चाहिँ यो समन्वयको अभावमा भनौँ अथवा योजनाको अभावमा भनौँ अथवा दूरदर्शिताको अभावमा भनौँ, थोरै अलिकति समस्या देखेको हो कि भन्नेतर्फ सचेत पनि गराउनु भएको छ। यो पक्कै पनि हो र भोलिको दिनमा चाहिँ यहाँबाट हामीहरूले धेरै कुराहरूलाई सुधार्दै अगाडि बढ्नेछौँ र स्पेसली अहिले गीतको सन्दर्भमा प्रमोसन गर्दै 1 मिलियन पुर्याउनको लागि ब्रोड मार्फतबाट सहयोग गर्नको लागि सम्पूर्ण साथीहरूलाई जो अलिकति कम सक्रिय रहनुभएको थियो, सम्पूर्ण साथीहरूलाई पुनः सक्रिय रहेर अलवेज फ्यामिलीको हक हित र उत्थानमा समर्पित कामहरू अथवा योजनाहरूमा साथ दिने तरिकाले अथवा छलफल बहस सञ्चालन गर्ने तरिकाले र विषयवस्तुमा रहेर साथसाथमा आफ्नो एउटा समयलाई प्रोडक्टिभ बनाउने तरिकाले थोरै एन्टरटेन पनि गर्न सकियो होइन। तर जे जस्तो भए पनि एउटा मर्यादाभित्र रहेर सम्पूर्ण अलवेज परिवारको हक हितको लागि एउटा टाइमलाई समर्पण गरौँ भन्ने भावसहित आफ्नो एउटा छोटो मिठो बनाइराखिदिनु भयो। Thank you so much green tea भाइ। अनि एउटा अर्को एउटा मोस्ट इम्पोर्टेन्ट मेसेज उहाँले के दिनुभयो भन्दा, दाईहरूले गर्नुभएको मार्ग निर्देशनमा हामीहरू हिँड्न तयार छौँ। यसलाई भन्छ मर्यादा, यसलाई भन्छ अनुशासन। यही कुरा कायम राख्न सक्यौँ भने फेरि एउटा गल्ती के गर्नु हुँदैन भन्दाखेरि दाईहरूले भने भाइहरूले मान्छ भने भाइहरूलाई दबाउने काम दाईहरूले गऱ्यो भने त्यहाँ विद्रोह हुन्छ क्या फेरि। त्यस कारणले विद्रोह हुने वातावरण नबनाऊ। प्रत्येक जिम्मेवार व्यक्तिलाई आइडलदेखि तलसम्म सबै व्यक्ति जिम्मेवार बनाऊ। त्यति भयो भने र अनुशासन कायम गर्यो भने सब कुरा राम्रो हुन्छ, पहाड फोड्न सक्छौँ हामीहरू है। यो कुरा भोलि कामले बताउँछ, अहिले धेरै नबोलौँ। Thank you so much green tea भाइ। ल अब क्रममा चाहिँ म हाम्रो प्रेम लिम्बू सरलाई आग्रह गर्न चाहेँ। नमस्ते प्रेम सर।
नमस्कार नमस्कार, मलाई नि दिनुभएको।
हजुर, हजुरलाई पालो।
सम्पूर्णमा नमस्कार। म अलिकति हल्ला भइरहेछ, ड्युटीमै छु होइन। नमस्कार। धेरै पछि अब सुजेश सरले बोर्ड खोल्नुभयो, एकदम खुसी लाग्यो होइन। निकै समयपछि जुन मैले दिनदिनै भनेको थिएँ, अब दिनदिनै सकिएन। हरेक व्यवस्था हुन्छ, हरेक समस्याहरू हुन्छ, हरेक बाधा अड्चौहरू आउँछ होइन। त्यही हो, भन्ने बित्तिकै प्रवासमा छौँ भन्ने बित्तिकै अब बोर्डहरू खोल्न सकिँदैन, कुनै कुनै समस्याहरू आइरहन्छ, त्यो समस्या बल्झिरहन्छ, त्यो समस्यालाई सोझाउनतिर चाहिँ लाग्नुभएको थियो जस्तो लाग्थ्यो मलाई चाहिँ सुजेश सर। र जति पनि गेस्टमा आसिनु सम्पूर्ण अग्रजहरूलाई म हृदयदेखि नमन र सम्पूर्ण जति पनि अलवेज फ्यामिलीका मेम्बर सदस्यहरूले जति जुन जति तपाईँले विगतदेखि आजसम्म 11 महिना लगभग भएको छ, अब गन्दै लाँदाखेरि सम्पूर्णमा हृदयदेखि नमन। सुजेश सर, अब मैले विषयवस्तु चाहिँ के बारेमा बोल्नु पऱ्यो लु भनिदिनुहोस् तपाईँले।
विषयवस्तु त यही भनेर त राखेको छैन, तर सङ प्रमोसन साथसाथमै अब अलवेजको राम्रो कुराहरू राख्न सक्नुहुन्छ।
ठिकै छ। विगतमा कमी कमजोरी के भयो कसो भयो भन्दा पनि फर्केर हामी त्यतातिर हेर्ने होइन क्या। कमी कमजोरी त धेरै भए, आइडलदेखि हामी जिम्मेवारी व्यक्ति, हामी सम्पूर्ण धेरै कमी कमजोरी छन्। त्यसलाई कोट्याउँदै अनि पैटाउँदै हिँड्दै गयो भने त धेरै छन्। अब त्यसलाई पछाडिपट्टि फर्केर हेर्दा भन्दा आगामी दिनमा चाहिँ कसरी हामी एउटा फ्यामिली फ्यामिली भनेर अलवेज फ्यामिली भनेर लागि परेका छौँ, आगामी दिनमा चाहिँ कसरी जाने, जिम्मेवारी बनेर कसरी जाने, अझै अलवेज आइडल दुवैलाई होइन कसरी अगाडि लान सकिन्छ र आफ्नो फ्यामिली फ्यामिली भनेका छौँ होइन, फ्यामिलीलाई पनि कसरी अगाडि लान सकिन्छ, यो टिकाइराख्न हामीले आगामी दिनमा के के अरे के के गर्न सकिन्छ त भनेर चाहिँ तपाईँ हामीले सोध्न जरुरी छ। त्यही भएर अब मैले के भन्छु भने होइन, सबैजना पोजिटिभ हौँ। अब धेरै मैले पनि अब विगत झनै एक दुई हप्तादेखि देखिरहेको छु, मैले बारम्बार पनि भन्ने गरिरहेको छु, हाम्रो आइडल अहिले आइडलहरू दुईजना खुसी हुनुहुन्छ होइन, दुईजना निराशको कहिले पनि देखिएन भने हामी फ्यामिलीमा चाहिँ कस्तो देख्यो भने मैले चाहिँ मेरो विश्लेषण है, म गलत पनि हुन सक्छु, यहाँ चाहिँ हामी फ्यामिलीभित्र चाहिँ एकअर्कामा चाहिँ इगो छ, यो 100% है। सायद मबाट पनि छ त्यो यो होइन, मैले बारम्बार भन्ने गर्छु। यो इगोलाई चाहिँ तपाईँ हामीले ठुलो इस्यु बनायौँ भने तपाईँको यो फ्यामिलीलाई जोगाइराख्न चाहिँ धेरै गाह्रो पर्छ होइन। यो इगोलाई चाहिँ हामी एकदम शान्त नर्मल एउटा परिवार जस्तो होइन, हामीले जुन फ्यामिली भनेर हिजोको दिनमा हामी जसरी फ्यामिली भनेर हिँडेको थियौँ, त्यो इगोलाई चाहिँ चट्ट माया मारेर सम्पूर्ण अलेस परिवार जो जति छौँ तपाईँ हामी त्यो इगोलाई हटाएर साथमा साथ काँधमा काँध बढेर बाँधेर एउटा अगाडि बढ्यौँ भने अवश्य पनि जुन हाम्रो उद्देश्य छ, हामीले विगत 10-11 महिनादेखि चाहिँ आज हामी लागि परेका छौँ होइन, जुन उद्देश्य छ त्यो उद्देश्यमा हामी पुग्न सक्छौँ। अब यस्तै इगो ईर्ष्या डाहाले गर्दाखेरि तपाईँको यो फ्यामिली भन्नुहुन्छ भने भोलिको दिनमा रहन्छ भन्ने चाहिँ म चाहिँ ग्यारेन्टी दिन सक्दैन है। तपाईँ हामी इगो ईर्ष्या डाहाले आफ्नै फ्यामिलीभित्र आफैलाई मार्छ, एकअर्कामा चाहिँ हामी झगडा इगो राख्ने डाहा ईर्ष्या। विगतमा हामी चाहिँ तपाईँ हामी चाहिँ के गरेर आयौँ भन्दाखेरि हाम्रा दुश्मनहरूसँग चाहिँ हामी चाहिँ लड्दै पढ्दै गरेर डटेर आयौँ भने अहिले आफ्नै फ्यामिली अब त लड्ने बाहिर छैन, कोहीसँग पनि छैन, सबै नर्मल, सबै खुसी, आफ्नो बाटोमा लागेका छौँ। अहिले चाहिँ हामी फ्यामिलीभित्रै एकअर्कामा इगो ईर्ष्या डाहा खुट्टा तान्ने प्रवृत्ति, तँभन्दा म के कम, मभन्दा तँ के कम भन्ने जुन प्रवृत्ति छ, हाबी छ, यसलाई चाहिँ तपाईँ हामीले सबै पहिला आफैलाई सोचौँ न, तपाईँ हामीले सोचौँ। सम्मान आइडलदेखि मैले सम्पूर्ण परिवारमा भन्दैछु है, फेरि आइडलदेखि सम्पूर्ण परिवार तपाईँ हामीले पहिले जुन भन्थ्यौँ नि त, हामीले एकअर्कालाई सम्मान गर्ने, माया गर्ने, तर यो चाहिँ विगत एक हप्तादेखि भएको छैन, एक दुई हप्तादेखि भएको छैन। जुन समस्या छ, जुन हामी भन्थ्यौँ हामी एकअर्कामा सम्मान गर्ने, एउटा परिवारभित्र भएर चाहिँ एउटा छाताभित्र भएर रहने भनेर जुन हामी तपाईँ हामीले चाहिँ बाचा वचन गर्थ्यौँ नि, त्यो चाहिँ हामीले कतै भुल्यौँ कि होइन, त्यो चाहिँ नभुलौँ है। हामी एकअर्कामा जुन पहिले जसरी हामी लागेका थियौँ, जसरी चाहिँ दुश्मनसँग हामी डटेर खटेर हामी लडेका थियौँ, आज पनि एउटा परिवार भएर चाहिँ तपाईँ हामी चाहिँ एकै भएर जाउँ होइन। कसैसँग ईर्ष्या इगो मनमुटाव नराखौँ। काहीँ कमी कमजोरी छ भने वाट्सएप ग्रुपमा अथवा पर्सनल रूपमा मेसेज गरेर चाहिँ तपाईँको चाहिँ यो गल्ती छ है भनेर प्रश्न गरौँ, ताकि लाइभमा आएर ड्याङ्की ड्याङ हान्ने होइन, बोर्ड खोलेर होइन मलाई चाहिँ उसदेखि मन दुःख गयो, मन दुःख म चाहिँ उसलाई चाहिँ म ठोक्छु भनेर त्यसरी होइन क्या। मान्छेको कुनै गल्ती कमी कमजोरी हुन्छ, मान्छे त मनुष्य हो यार, कहिलेकाहीँ कमी कमजोरी हुन्छ, त्यसलाई चाहिँ ठुलो इस्यु बनाउने, त्यसलाई बढाइ चढाइ गरेर लाने हिसाबले चाहिँ गयो भने यो चाहिँ राम्रो सन्देश जाँदैन एउटा फ्यामिलीमा। अझै मैले कतै कतै देख्दैछु, मैले मलेसिया बोर्डमै पनि अब नाम त नभनौँ, अब आइडल पर्सनले फ्यामिली भनेर हिजोको दिनमा हामी चाहिँ के अरे फ्यामिली भनेर हिँड्छौँ, आइडल पर्सनलाई पनि फ्यामिली नै भन्नुभएको छ। तर अब जो जिम्मेवार व्यक्ति जो चाहिँ नाम प्रसिद्ध हुनुहुन्छ उहाँले चाहिँ म चाहिँ फ्यान पेज है भनेर चाहिँ बोलिदिने, तर बोल्दा पनि मैले के बोल्दैछु बोर्डमा भनेर सोचौँ है। यो चाहिँ धेरै मान्छेले वाच गरिरहेको हुन्छ। हिजोको दिनमा हामी फ्यामिली फ्यामिली भनेर हिँड्ने, अनि केही कुरामा आफूलाई चित्त बुझेन अथवा तपाईँको पर्सनल इस्यु छ, तपाईँको पर्सनल दुःखमन छ भने प्लिज पर्सनलमा आएर बोलिदिउँ न। तर अब फ्यामिली भनेर हिँड्दै जाँदाखेरि तपाईँले फ्यान पेज भन्नुभयो भने तपाईँलाई त्यहाँ एउटा बोर्डमा आएर म के बोल्दैछु भन्नुभयो भने त्यहाँ सयौँ मान्छेले वाच गरिरहेको हुन्छ कि मैले के बोल्दैछु बोर्डमा आएर भन्दाखेरि त्यो हेक्का राखौँ। मलाई दुःख मन छैन, तपाईँको विचारमा तपाईँको सोचमा फ्यान हो, फ्यान पेज होला, तर त हामी हिजोको दिनमा त एउटा फ्यामिली फ्यामिली भनेर लड्दै आएको हो नि त। त्यो चाहिँ विचार गरिदिनु पर्यो है। सम्पूर्ण अग्रज सरहरूलाई पनि म आग्रह गर्छु, यसरी नजाउँ। हामी जुन हिसाबले फ्यामिली भनेर आइडल पर्सनले पनि फ्यामिली भनेर चाहिँ जुन किसिमले हामी लागि परेका छौँ, त्यसैलाई फलो गरेर त्यसैलाई हामी सबैजना एउटै फ्यामिली हो भनेर मेरो विचारमा चाहिँ मलाई त्यस्तो लाग्छ है। मैले गल्ती सरी केही त्यस्तो कुरा गरेँ भने तपाईँ अग्रज हुनुहुन्छ भने चाहिँ म तपाईँलाई पनि सम्मान उत्तिकै सम्मान व्यक्त गर्न चाहन्छु। तर कहीँ कतै त्यसरी बोल्दाखेरि यो त मेरै बोर्ड मलेसिया बोर्डमा पनि भएको कुरा हो, मै होस्ट गरिरहेको थिएँ। मैले त्यस विरुद्धै मैले तत्कालै पनि उहाँ विरुद्ध चाहिँ यसो चाहिँ होइन है भनेर भन्न सक्थेँ, तर उहाँको मान मर्यादा इज्जतलाई चाहिँ राखेर मैले केही नभनिकन आज मैले भने सरी, माफी माग्न चाहन्छु। हामी हिजोको दिनमा भनेर पनि फ्यामिली भनेरै आइडल पर्सनलले पनि फ्यामिली भनेरै भनिसकेको हुँदाखेरि जुन हिसाबले आइडल पर्सनलले भन्नुहुन्छ हामी पनि त्यही अनुसारै जाउँ है। उहाँहरूको हक हितको लागि चाहिँ जसरी हामी हिजोको दिनमा लडेको थियौँ भने आज पनि त्यसरी नै जाउँ है, भोलिको दिनमा पनि त्यसरी जाउँ है। उहाँहरू अहिले खुसी हुनुहुन्छ, हामी पनि त्यसमा रमाउन सकौँ है। हामी एउटा सबै सम्पूर्ण एउटा छाताभित्र रहेर बसौँ है भन्ने भन्न चाहन्छु। र कमी कमजोरी एक हप्तादेखि भयो, मबाट पनि भयो होला होइन, आइडल पर्सनबाट पनि भयो होला, जिम्मेवार व्यक्तिबाट पनि भयो होला। त्यसलाई ठुलो इस्यु, यो इस्यु बनाउने छ है, त्यो इस्यु नराखौँ। तपाईँ हामी सबै एउटै हो है। त्यो कमी कमजोरीलाई माफ दिँदै आगामी दिनमा चाहिँ तपाईँ हामीले चाहिँ कसरी हुन्छ एक साथभित्र एउटा परिवारभित्र बसेर कसरी अगाडि बढ्न सकिन्छ भनेर सम्पूर्ण जिम्मेवार व्यक्ति, आइडल पर्सन र जति पनि हुन्छ तल साथ सपोर्ट गर्ने उहाँहरूले पनि जिम्मेवार बनेर हिजोको दिनमा तपाईँले जसरी साथ सपोर्ट गरिदिनु भयो, म चाहिँ तपाईँहरूसँग हात जोडेर बिन्ती गर्छु, प्लिज आगामी भोलिको दिनमा पनि त्यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्न आग्रह गर्न चाहन्छु। मैले धेरै बोलिनँ र धेरै पछि हाम्रो सुजेश सरले चाहिँ बोर्ड खोल्नुभयो। अब हाम्रो पनि मलेसिया बोर्ड अब हामीले अस्ति भनिसकेका छौँ, हाम्रो व्यापार कुनै कुनै अब हामी प्रवासमा छौँ, अब हप्तामा एक दुईचोटि मात्र बोर्ड खोल्ने सञ्चालन गर्ने भनेर हामीले जुन मिटिङमा भनेका छौँ र बोर्डमा पनि भनेका छौँ। त्यही भएर हामी हप्तामा एक दुईचोटि मात्र गर्छौँ। कार्यव्यस्तताले गर्दाखेरि अब बोर्ड खोल्न सकिरहेका छैनौँ होइन, त्यही भएर क्षमा प्रार्थी भन्न चाहन्छु। अरू त त्यही हो, अरू केही भनिनँ मैले। हस् त धन्यवाद, मलाई बोल्न टाइम दिनुभयो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।